हे गाइस, नमस्ते एभ्रिवान, स्वागत छ हजुरहरूलाई आजको हाम्रो यो नयाँ एपिसोडमा। आजको भ्लग चाहिँ यहीँबाट स्टार्ट भएको छ। यो ठाउँको नाम चाहिँ नहरको ठाउँ हो नि त, यतातिर चेकआउट गर्न सक्नुहुन्छ। सो आजको भ्लगलाई चाहिँ यहीँबाट स्टार्ट हानिदिएको। हामीले चाहिँ आज लगभग त्यही यो मेरो यो सेकेन्ड ह्यान्ड साइकलले हो कि नै त्यही 5 किलोमिटर राइड चाहिँ हान्छ हान्छ। यो 5 नभयो भने 10 त हान्छ हान्छ क्या, डेफिनेटली गाइस हान्छ। केटाहरूले अहिलेको समयमा यति ड्रिम बाइक चलाइदिरहेको हुन्छ क्या यार। मेरो पनि एउटा सपना छैन नि त, अब मिडल क्लास फ्यामिलीको सपना थोरै हुन्छ होइन, यस्तो यस्तो बाइक चलाउँ भन्ने। अब त्यो त धनी करोडपति मान्छेले मात्रै सोचिरहेको हुन्छ, अब गरिब मान्छेले त सोच्न पाइँदैन नि त यस्तो यस्तो कार चलाउँ भनेर होइन। सो यस्तो यस्तो चलाउँ भनेर त सोच्दैन नि त, त्यसको लागि त आफ्नो काममा बढी ध्यान राख्नु पऱ्यो नि त। कामै सानो गरेपछि त सकिँदैन, तर गाइज काम पनि ठुलो गरेपछि चाहिँ सकिन्छ जस्तो लाग्छ क्या मलाई। तर मेरो चाहिँ औकातको छैन है गाइज। सोचिराख्नु भएको ओहो तैँले त भविष्यमा केही गर्लास् भनेर पनि धेरैले सोचिराख्नु भएको होला। नाइ गाइज, त्यस्तो चाहिँ होइन होइन, त्यो चाहिँ हजुरहरूको सोचाइ अलिकता गलत छ जस्तो लाग्यो मलाई। तपाईँहरूलाई त यो कुरा त थाहा छैन होला नि त। Which this bus भनिरहेको थिएँ, कसको बस हो भनिरहेको थिएँ क्या, धेरै जस्तो प्रश्न हानिरहेको थिएँ। तर त्यो बस चाहिँ मेरो हजुरबाउकै रहेछ। हजुरबाउ भनेको चाहिँ ठ्याक्कै त्यो मेरो हजुरबाउको बस के गाइज यार, ह्यात्तेरिका। त्यो बस पनि आइरहेको होला मेरो पछाडि, मलाई समातुला भन्ने पनि सोचिरहेको होला। त्यो स्कुलले पनि मलाई प्रमोसन हानेको थियो क्या, यो स्कुल यो कलेज एकदम राम्रो छ भनिरहेको थियो नि त। तर त्यसको भनाइमा भर पर्दैन नि त, म आफ्नो सोचेर पढ्ने हो नि त। त्यसले जे भन्यो त्यहीमा लाग्ने त्यो होइन नि त म मान्छे। त्यस्तो गरेपछि त त्यो मान्छेको केही कामै रहन्न, त्यसको त्यो मान्छेको भ्यालु नै रहन्न। त्यो बस आइरहेको छ है गाइस पछाडिबाट, ठ्याक्कै त्यो बसलाई सोध्नुपर्ने थियो फेरि, which this college, केटी पट्याउने कलेज हो नि त यो माया छ्या। 106 किलोमिटर रहेछ नि त अझै पनि। कति थियो गाइस मैले ठ्याक्कै हेरेन नि त, तपाईँहरूले कमेन्ट गर्नु होला है त। अनि के एउटा कुरा के मैले एउटा कुरा भन्न ठ्याक्कै बिर्सेको हो, त्यो यो रोडमा यो पेप्सीको प्रचार किन गरिदिरहेको हुन्छ क्या यार यो नेपाल सरकारले? के यो पेप्सीमा त्यस्तो जादु छ? हेर्नुहोस् त्यो यो ब्रान्डहरू किन छापिदिरहेको हुन्छ क्या यार, प्रमोसन किन? रोडमा प्रमोसन गर्न पाइन्न नि यार, जो पनि रोडमा त हिँड्छ नि त। त्यसो भए त म आफ्नो लोगो लगाउँला त रोडमा यार, मेरो नाम यो हो भनेर लगाउँला त, आफ्नो फोटो टाँसौँला। अब इन्डियामा के हुन्छ भने चाहिँ इन्डियाको देशहरूमा होइन, कोही मान्छे अचानक गइहाल्यो माथि, माथि मतलब डेड भइहाल्यो भनेपछि त्यो मान्छेले आफ्नो लोगो कसरी लगाउने हो? त्यो मान्छे त मरेर गइसक्यो नि त, गइसक्यो फाइनल्ली साथीहरू। त्यो मान्छे गइसक्यो भने पनि होइन, तर लोगो चाहिँ लगाउ। मासालाले कसरी घुसायो यार त्यसकीमा टोक्ने, के तालको मान्छे रहेछ बा। अन्त साइकललाई हिट्नै दिन्न नि त यार यो नेपाल सरकारको अलि गाडीहरू ठुलो पऱ्यो भन्दैमा होइन यसरी हेप्ने हो त होइन नि है, यसरी त हेप्न त पाइँदैन। तर पनि यार त्यो गलत सिन हो नि त यार, छ्या गलत सिन हो, गलत सिन। यो अगाडिको यो भैया गइरहेछ नि, योसित गफ्फा हान्नुपर्छ गाइस। ल गएको है त, यो भैयासित गफ्फा हानेपछि यसले धेरै कुराहरू सेयर हान्छ नि त इन्डियाको बारेमा होइन त। गाइस यो भैया उता गएन, कलेज पढेर आयो भनेपछि त अलिकता गाउँलेमा अलि एटिट्युड चाहिँ बढ्छ। तर यो कुरा गलत हो कि गाइस होइन। कलेज पढ्नु भनेकै मैले धेरै अरू भिडियोमा पनि भनिरहेको हुन्छु, कलेज पढ्नु भनेको फाल्टु पढाइ हो, बाबाआमाको पैसा इन्भेस्ट हो। त्यही छोरो म पनि निस्केँ नि त लास्टमा, मैले पनि पुरै घरको पैसाहरू उडाइदिइरहेको छु फाल्टुमै होइन। कलेज पढेर, कलेज पढ्नु भनेकै फाल्टु पैसा उडाउने हो नि त। धेरै प्रब्लमहरू छ, तर पनि केही छैन यार, एक न एक दिन प्रब्लम सल्भ हुन्छ जस्तो लाग्छ। शाखा कार्यालय स्यौलिया भनेपछि शाखा मतलब के को शाखा? शाखा त हुन्छ नि त, तरिका तरिकाहरूको शाखा हुन्छ, तर शाखाहरूको पनि यो नियमहरू हुन्छ नि त, कुन कस्तो टाइपको शाखा। गाइस यो चाहिँ होइन एउटा ब्रान्डेड होटल खुलेको छ नि त भर्खर, फिलहालको लागि लन्च भएको छ नि त यो। हेर्नुहोस्। ओ भैया किधर जा रहे हो? चलो आ जाओ धीरे धीरे। अरे भाइ आ जाओ यार, क्या आइरहेको छ है त भैया। भैयासित गफ्फा हान्नुपर्छ भन्ने विचार हो क्या, ठ्याक्कै आउँदैन त बा। अच्छा त्यो त बेच्दै आउँछ नि त, त्यो मान्छेको त व्यापार हुन्छ नि त।
म जस्तो लफङ्गा होइन नि त त्यो, होइन, फाल्टु टाइममा आउने त्यस्तो होइन नि त। अब उसको त अलिकता काम हुन्छ होइन, अब काम हुन्छ भनेपछि त ऊ बेच्दै आउँछ नि त त्यो भैया। यो हेर्नुहोस्, बेच्दै आउने काम हो उसको, त्यही भएर त्यसलाई चाहिँ बोलाउनु हुँदैन। मैले पापै गरेँ, ठुलो पाप गरेँ। एक्लै पऱ्यो भने त मुस्किल हुने रहेछ नि त गाइस, होइन। आहा, सो हामीले जे होस् आज मजे मजे भयो नि त होइन। ला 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 तेरी यादों में बस्ता था। मलाई अरू केही पनि थाहा छैन होइन। आफ्नो च्यानलमा 300 भिडियो पुगाइसकेपछि मलाई त बालै भएन। त्यसपछि म क्वालिटी भिडियो, त्यसपछि म क्वान्टिटी दिन्छु होइन क्वालिटीमा, नत्र जबसम्म पुग्दैन म यत्तिकै यत्तिकै हान्ने हो क्या, मेरो कामै यति हो, फाल्टु हान्ने मेरो पलानै हो होइन। आज कलेजबाटै आइदिइरहेछौँ भनेपछि केही न केही त खास छ नि त गाइस होइन। यहाँनिर चाहिँ खास छ, तर हाम्रो साइकलको राइड चाहिँ बढ्छ है त साथीहरू, त्यो कममा चाहिँ हामीले सोच्नु हुँदैन। आज पानी आइरहेको छैन यार धारामा, ठ्याक्कै पानी रोकिया रहेछ। अनलक्की गाइस, अनलक भन्छ कि लक भन्छ यार, ठ्याक्कै बिर्सेँ। ला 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 ला, बाइक पनि आइरहेको छ रहेछ, ठ्याक्कै ठ्याक्कै बाइक आउँछ त के तालको रहेछ। तेरी यादों में बस्ता था, तेरी यादों में बस्ता था, तेरे लिए आया था मैं, पपुलर बनाया है डीजे अन the month. आज यो साइकलको राइड कमसेकम हामीले 5 किलोमिटर त हानि नै सक्यौँ होइन, तर पनि अझै पनि हान्नै पर्छ। हो ल ल, के बेचाउ रहेछ यो, केही पनि रहेनछ त बा। मुर्गा पालन भनेको मुर्गै नभएको यार, छ्या, बेज्जतै भएको यो मान्छेको। तर बेज्जत हुनको लागि इज्जत त हुनु पर्यो नि त, इज्जत नभएपछि त बेज्जत पनि हुँदैन गाइस। यो कुराहरू हजुरहरूले पनि बुझ्नुपर्छ क्या। अब कुनै पनि केही पनि गरेर राख्नु भएको छ भनेपछि तपाईँहरूको त अब इज्जत रहन्न नि त, बेज्जत हुनको लागि इज्जत त रहन्न नि त। Welcome. आहा ल ल ल, सुरु हानिदिउँ त गाइज, हानिदिउँ हानिदिउँ है त। ल 1 2 3 गो। कतिसम्म हान्न सक्छ ल यो साइकलले राइड। अहिले साथीहरू 2 गियरमा छ होइन। गियर चाहिँ कसरी, तैँले कसरी गियरलाई गन्छस् भनेर पनि धेरैले सोचिराख्नु भएको होला होइन त। गियरलाई गन्ने तरिका चाहिँ मेरो यो मोबाइलमा सेकेन्ड चलिरहेको छ नि त, त्यही अनुसारले मैले गियरलाई गनिरहेको छु। 2 सेकेन्डको 1 गियर, त्यही भएर गियर सुरु भयो अहिले साथीहरू होइन। 2 गियरमा छ है त, 2 सेकेन्डमा फाटफाट गइरहेछ नि त, त्यही भएर 2 गियरमा मच्चिरहेछ। यो गियर चाहिँ कतिसम्म अन हुन्छ त्यो त अब पाइडलले थाहा पाउँछ नि त, अब मान्छेले त थाहा पाउँदैन, पाइडलले थाहा पाउँछ। अहिले त 2 गियर चलिरहेछ भनेपछि 3 सेकेन्डमा गयो है त गाइस। अहिले ठ्याक्कै अहिले चाहिँ 3 रेसमा गएको छ। आउँछ आउँछ, ओह ओह ओह। आज गाइस छैन हामीले धेरै नहाने पनि 5 किलोमिटर राइड त हानिदिइसक्यौँ यार साइकलले। त्यही पनि मजै मजै यो जुन यो भाइब देखिरहेको छु राख्नु भएको छ नि हजुरहरूले, यो भाइब हेर्दै सिन हान्दै भनेपछि त 5 किलोमिटर हानिदिइसक्यौँ नि त हामीले होइन। आहा, हाम्रो कलेज छुट्टी भइसक्यो है त गाइज। तपाईँहरूले सोचिराख्नु भएको होला यो भागेर आयो भनेर पनि धेरैले कमेन्ट हानिराख्नु भएको थियो क्या अस्ति। कहाँ भाग्नु होइन, त्यो कलेज पनि के भाग्नु भन्नु होइन गाइज। अब यस्तो हो नि त, कलेज भनेको त अब पढ्ने ठाउँ हो भनेपछि त अब पढ्ने ठाउँबाट त भागिँदैन, कन्फर्मै भागिँदैन गाइज, किनकि आफ्नो काम भनेकै पढ्नु हो क्या। त्यही भएर त्यो आफ्नै बुझ्ने मान्छे त अब भाग्दैन नि त, नबुझ्ने मान्छे त अब जान्छ होला, भाग्छ होला, पिरियड सिरियड छोडिदिन्छ होला, बालै भएन नि त। हाम्रो त अब ब्याचुलर जस्तो क्लास भइसकेपछि अब ब्याचुलर त पढ्नै पर्छ, त्यसको लागि त पढेर फेरि ठुलै जागिर गर्दा भई भनेर पनि धेरैले सोचिराख्नु भएको होला। नाइ गाइस, त्यस्तो जागिर गर्ने त प्लान छैन, तर पनि लास्टमा त्यही टोइलेट समेत साफ त गरिन्छ जस्तो लाग्छ क्या मलाई। धेरै ठुलो काम नगरे पनि टोइलेट चाहिँ साफ गरिन्छ है भविष्यमा भन्ने मलाई लाग्छ क्या। तपाईँहरूलाई त थाहा छैन होला नि त के काम गर्ने हो यो मान्छेले, यसको के ड्रिम छ, यस्तो कुराहरूमा तपाईँहरूलाई थाहा छैन नि त। त्यो कुराहरूले त मैले नै खुलासा गरिदिनु पर्ने हुन्छ। सो अल राइट गाइज, अहिले चाहिँ हाम्रो यो रोड पनि यस्तै छ भनौँ न। यो स्पेसियल नहरमा जे होस् पानी आउँछ भनेपछि यो मौसम हेर्न त मजा आउँछ नि त, मजै मजै छ नि त यो हेर्नको लागि। ओइ पानी आइरहेछ क्या, ओइ मा कसम धन्नै पाइप फुटिरह गर्ने क्या होइन, पाइप लगाएको छ भने चढ्नै पर्छ त्यहाँनिर, नचढेर त कामै छैन। फ्री फ्री पानी हो नि त, यो त फाइदा छ नि त एउटा। नेपाल सरकारले एउटा राम्रो पनि गर्यो यहाँ नेपाली जनताहरूलाई, किनकि हरेक मान्छेले बोर्डिङ लगाउन सक्दैन नि त, त्यही भएर इन्जन ल्यायो, माटोको इन्जनमा पानी लगायो होइन, फ्री हो नि त गाई छैन, नहरको पानी त फ्री हो, जसले लगायो नि जति लगायो भने बालै भएन नि त। त्यो इन्जन भनेको तेलबाट चल्ने चिज हो नि त। ओ ओ ओ ओ अय्या हाइट, इन्जन भनेको त अब तेलबाट चल्ने चिज हो नि त गाई छैन। त्यही भएर साथीहरू होइन, इन्जनमा चाहिँ अलिकति तेल बढी जान्छ होला। तर यो जुन पानी देखिराख्नु भएको छ नि, यो पानी सबै यतातिरबाट पार्सल गरेको पानी हो है त। त्यस्तो माथिबाट खस्या होला भन्ने पनि नसोच्नु होला, किनकि माथिबाट यतिखेर खस्दैन नि त पानी। त्यही हो गाइस, त्यही हो, खस्दैन भनेपछि खस्दैन। ल ल ल तेरी याद में मैंने ओइ आ। सो उतातिर पनि इन्जिन लगाइरहेछ ल। यो सबै नेपालको भ्यू है त, टेस्ट हानौँ यस्तो छ है त। हरियो परियो भनेपछि त एकदम special view in the Nepal भनौँ न। तर यताको भाइब छ नि जुन, त्यो नेक्स्ट लेभल छ क्या। जस्तै अब पहाड, नेपालमा त पहाडहरू पनि राम्रा राम्रा जस्तै हिमालीहरू हुन्छ नि त, माउन्ट एभरेस्टहरू हुन्छ, त्यो चाहिँ माथि छ है साथीहरू। त्यहाँ चाहिँ हामी राइड हान्न पनि गएको थियौँ, तर अब चाहिँ हाम्रो कलेज लागिसक्यो नि त, कलेज त अब जानै पर्छ त्यसको लागि। तर कलेज छुटाए पनि हुन्थ्यो, तर गाई छैन, अहिले त हामीले कलेज छुटाएका छैनौँ। यतातिर चाहिँ यो पानी खसिरहेको होला नहरको होइन, ठ्याक्कै राम्रो सिन छ नि त यतातिर होइन। सो यतातिर डाँडा पाखा सिन यस्तै छ, ठिकै लाग्यो। बाँकी यो यतातिर यो फुल्या छ नि लाइसै, त्यो एकदम नेक्स्ट लेभल लाग्यो क्या। सो आजको भ्लगलाई यतैतिर व्यवस्थापन हान्नुपर्छ। हजुरहरूलाई त राम्रो लागेन होला, किनकि तैँले फेसै देखाएको छैनस्, न तेरो क्वालिटी छ, न तेरो भिडियो क्वालिटी छ, न अडियो क्वालिटी छ, तेरो केही राम्रै छैन भनेर पनि कतिले सोचिराख्नु भएको होला। Yes guys, thank you so much हेरिदिएकोमा। सब्सक्राइब नगर्नु होला बाँकी, ठिक छ। ल नेक्स्ट भ्लगको लागि वेट गर्नु होला। बाई बाई साथीहरू, टेक केयर।